यो सरकार यहाँसम्म आइपुग्नको लागि यिनीहरूले यत्रो ठाउँ स्पेस दिनको लागि होइन, कसले कसको हात छ त त्यो रगत बगाउने बच्चाहरूको होइन? आज तिनीहरू कोही पनि होइन सम्झेको छ नि, गलत भइरहेको छ कि। भोलि अहिलेको घाइतेहरूको अवस्था के हुन्छ थाहा छ? माओवादीको जस्तो हालत हुन्छ कि। माओवादीहरूको जनयुद्धकालमा चाहिँ घाइते भएको मान्छेहरूलाई म जनयुद्धको कमान्डर म घाइते भएँ भन्दाखेरि आतङ्ककारी भनेर हामीले भन्छौँ नि, नेपाली समाजले भनिरहेको छ नि। अब त्यही पार हुँदैछ क्या घाइते पनि अब 10 वर्षपछि।
जेन्जी घाइतेलाई रासोपा सरकारले बिर्स्या हो त?
बिर्सेको छ नि, कहाँ सम्झायो त? अहिले उपचार खर्च जति सबै आफ्नो खर्च पर्सनल खर्च ताली गर्नु परेको छ। 1 वर्ष भइसक्यो, हुन लागिसक्यो, लगभग नजिकै छौँ। अनि आजसम्म चाहिँ घाइतेहरूको व्यवस्थापन कहीँ ल कुन चाहिँ घाइतेको व्यवस्थापन गऱ्यौँ भन्नु त? सिंहदरबारमा सबै लासेपासे राखेको छ, सबै लासेपासेले चलाइरहेको छ। पहिलाको सरकारले लासेपासे राख्यो भनेर हामी नातावाद र कृपावाद भनेर सडकमा आएको हामीले होइन।
जेन्जी घाइतेलाई त रोजगार दिने भनिरहेको थियो सरकारले।
खोइ त त्यहाँ कहाँ त्यहाँ पहिला रोजगारी भन्दा नि पहिला स्वास्थ्य देऊ न, पहिला मान्छे बचाउ के। त्यो लिजा बहिनी भनेको उपचार नपाएर अर्को भइरहेको छ, अर्को भाइ पनि त्यस्तै छ, धेरै मान्छेहरू छ। बिहान बेलुका छाक टार्न गाह्रो भएको छ। भ्रष्टाचारको अन्त्य गर, सुशासन कायम गर भनेर आउँदाखेरि चाहिँ गोली हानेर ढालिदिने। अनि त्यसपछि केही बोल्ने बित्तिकै 35 वर्षसम्म तिमीहरू कहाँ हराएको थियौ भन्छ यो रासोपाको समर्थनहरूले के।
जेनजीका अगुवा पनि त संसदभित्र छ नि त, एकजना छन् नि महिला
को अगुवा छन् जेन्जीको? को एकजना नाम भन्नु त?
सुदन गुरुङ हुनुहुन्थ्यो, कुनै दिन गृहमन्त्री हुनुहुन्थ्यो, फेरि गृहमन्त्री हुने चर्चा छ सुदन गुरुङ।
होइन, अब सुदन जेसुकै हुनु मलाई चासो छैन तिनीहरूका होइन, गरून् राम्रा गरून् होइन।
जसले आफ्नो छोरो गुमाए उहाँको आमा पनि हुनुहुन्छ, समानुपातिकबाट
को उहाँले खोइ
जेनजीको अगुवा
पर्नु भएको छ त।
के गर्नुहुन्छ त? भरे के गर्ने? उनीहरूको सुनिदिने को हो? केही न केही अलिकति छिस्रिको हुने बित्तिकै भोलि फालिदिन्छ, फालिदिएला भने त केही नभए 5 वर्ष त जोगिराख्नु पऱ्यो। ल टेबल ठटाएर बोलाउन त, ल घाइतेलाई व्यवस्थापन, घाइतेको उपचारमा किन पैसा आफ्नो पर्सनल खर्च भइरहेको छ? बोल्न सक्दैन? सक्छ नि त, डटेर बोल्न सक्नु पऱ्यो, लड्नुपर्छ कि यिनीहरूसँग। त्यो हाम्रो जेन्जीको शहीद आमा हुनुहुन्छ नि, जो जानु भएको छ नि, उहाँ घाइते र शहीद परिवारको एउटै मात्र प्रतिनिधि हुनुहुन्छ कि, एउटै मात्र। उहाँ पार्टीको सांसद भएर बस्ने होइन कि, अहिले जनताको सांसद भएर घाइते र शहीद परिवारको आवाज उठाएर घाइतेहरूको कमसेकम उपचार हुन मुस्किल छ के, मुस्किल छ। मैले पहिला एउटा भिडियोमा बोलेको थिएँ नि, तपाईँलाई थाहा छैन, बालेन सरकार हराउँछ, नमजाले सिंहदरबारभित्र छिरेको दिनबाट हराउँछ, हराउँछ नै, ढुक्कै आज हराइरहेको कि छैन, तर कमसेकम उहाँ त पुग्न सक्नुहुन्छ होला नि त। उहाँले गएर प्रधानमन्त्रीको सामु गएर चाहिँ घाइतेको अवस्था साँच्चीकै नाजुक छ, उहाँहरूलाई हामीले बचाइदिनेसम्म के उपचार गरिदिनेसम्म माध्यम बनाइदिउँ न, औषधिको पैसा नलिदिउँ न भन्न सकिँदैन।
बालेन शाह हराएको होइन, अनि बालेन शाह नबोल्ने मात्र हो, काम गरिरहेछ भन्छ नि भित्रभित्र।
होइन, काम गरिरह होला नगरिरह होला, मैले काम देखाएको छैन आजसम्म होइन। सामाजिक सञ्जालमा काम गरे भयो अलग कुरा हो, त्यो के चिज प्याकको चिज केक देखाउने अलग कुरा होला, भोलिको दिनमा गर्नुहुन्छ होला, म विश्वास गर्छु, किनकि मलाई पनि युवा पुस्तामा हाम्रो सरकारप्रति मलाई पनि आस्था छ। तर हामीले त अहिले त पहिला सुरु त घाइते र शहीद परिवारको लागि चाहिँ सोचिदिनु पर्ने बेला छ नि त, त्यो घाइतेहरूलाई व्यवस्थापन गर्नुपर्ने छ नि त। कतिजनाको हात छैन, कतिजनाको खुट्टा छैन, तपाईँहरूले यहाँ देख्नुहुन्छ होला होइन, एउटा सुयोग भन्ने छ, बिचरा आँखा छैन कि, उसलाई टाढाबाट हेर्दाखेरि तपाईँले राम्रो देख्नुहुन्छ, उसको आँखामा एउटा गुच्चा छ कि, उसलाई त केही न केही व्यवस्थापन त पहिला गरिदिनु पर्ने होला नि त। भोलि उसको आँखा कति दुखिरहेको हुन्छ, ऊ कति छटपटिरहेको हुन्छ। घाइतेहरूको हाम्रो ग्रुप छ के, त्यहाँ घाइतेहरूले गुनासो पोखिरहेको मैले सुनिरहेको हुन्छु, तर सरकारले त्यो सुनेको छैन, मैले यहाँ बसेर बोलिरहेको हुन्छु, तर चर्पिन चाहिँ मैले चर्पिरहेको छु नि त।
भन्न खोज्नु भएको तपाईँले जेनजीको नाममा रासोपाले सरकार चलाउन खोजेको हो?
होइन, घाइतेलाई व्यवस्था गरेको छ, एकदमै शहीद परिवारलाई पूर्ण रूपमा व्यवस्था गरेको छ। घाइतेलाई आजसम्म केही गरेको छैन यो सरकारले। घाइतेलाई अहिले उपचारसम्म पनि गर्न छोडेको छ, उपचार गरोस् के, पहिला मान्छे जनता बचाओस् के होइन। तपाईँको म भन्छु अझै समर्थनहरूलाई पनि भनिदिन्छु के, हामी पनि साथ दिन्छौँ, हामी पनि त्यस्तो भेडो होइन क्या, देश बनाउने सरकार आउँछ देश बनाउँछ भनेपछि हामी त एकदम पूर्ण रूपमा समर्थन गर्छौँ क्या त्यो सरकारलाई। हामी कहिले पनि सरकारको खिलाफ सरकारलाई फेल बनाउने हाम्रो कहिले पनि चाहना छैन कि, तर यो देश बनाउनु पर्यो। यो देश बनाउनको लागि लडेका हाम्रा प्यारा शहीदहरू, यो शहीद मात्र होइन, योभन्दा अगाडि पनि देशको लागि धेरै शहीद भएको छन्। त्यो बल्खुमा पनि 2 जना मान्छे मरेको छन् इपिएसको एक्जामको लागि, इपिएसको पनि अब कुन दिन आन्दोलनको लागि आउँछन्। उनीहरूले पढ्नको लागि कत्रो खर्च गरेर यो देशमा केही गर्न नसकेर अर्काको देशमा गएर चाहिँ म कमाउँछु, यो देशलाई रेमिटेन्स बढाउँछु, यो देशको युवाहरूलाई सहयोग गर्छु भोलिको दिनमा होइन। आज यो नेपालमा कोही पीडित हुँदै गर्दाखेरि कसले सहयोग गर्छ? त्यही विदेशमा बस्ने कमाएको दाजुभाइले हो। खाडी मुलुकमा बसेर जसले दुःख गरिरहेको छ नि, यहाँ नेपाली एकजना ढल्यो भने त्यसलाई उपचार गरिदिने मान्छे फन्ड नेपालीले गर्न सक्ने क्षमता छैन क्या, त्यो विदेशमा अर्काको देशमा बसेर गर्ने मान्छेहरू धेरै छन्। त्यही भएर उनीहरू यो देशको लागि, यो देश जोगाउनको लागि अर्का देशमा गएर दुःख गरेर पनि आफ्नो जीविकापार्जन गर्छु म भनेको मान्छेलाई पनि रोकिदिएको छ। उहाँहरूले सबैले नेपालीको लागि गरिदिनु पऱ्यो कि, पहिला सुरु जनतालाई सक्षम बनाउनु पऱ्यो, युवाहरूलाई कसरी हुन्छ कहाँ हुन्छ रोजगारी व्यवस्थापन गर्नु पऱ्यो, जनता पहिला आत्मनिर्भर हुनु पऱ्यो। जनता यहाँ भोकमरी लाएर मर्ला जस्तो छ, महँगी कत्रो छ, तेल हाल्न सक्दैन, तेल किन्न सक्दैन, चिनी किन्न सक्दैन, चामल किन्न सक्दैन, तरकारी किन्न सक्दैन।
त्यो पनि रोक्ने भयो क्या। अब चिनी र मल पनि चिनी त रोकिसक्यो भनिसकेको छ छिमेकी राष्ट्रले।
मल त वास्तवमा मल त गाउँको किसानले पाएको छैन। हेर्नु, म गाउँको छोरो हो होइन, म पनि हिजो खेती किसानी गरेर धान रोपेर तरकारी मकै सब रोपेर गाउँमा केही सिप नलागेर बाँदरले पनि गरिखान नदिने, कहीँबाट केही सिप नलाएर खेताला त्यतिकै महँगो, केही 10,000को धान फल्छै फल्दैन थाहा छैन, तर 10,000को धान रोप्नको लागि उमार्नको लागि 50,000 एउटा किसानले खर्च गरिरहेको छन् कि। त्यो सबै पीडाहरू मैले देखेर चाहिँ गाउँमा बस्न नसकेर काठमाडौँ आएको मान्छे, काठमाडौँमा पनि भ्रष्टाचार व्यतिथि यो सिस्टमहरू खराब, विकासको नाम विकास गर्छ के गर्छ गर्छ के अन्धधुन्दै गरिदिन्छ होइन। त्यही भएर चाहिँ केही परिवर्तनको लागि चाहिँ हुन्छ कि भनेर आन्दोलनमा गएको। आन्दोलनमा जाँदाखेरि के के न अपराध गरे जस्तो, लुटेकै जस्तो, चोरेकै जस्तो, मारेकै जस्तो
अहिले पनि केही जेन्जीहरू थुनुवा छन्, भित्र छन्।
लगभग ल हो। यो कुरा पनि मलाई चित्त नबुझेको के होइन। देश यत्रो देश जलेको छ, यत्रो मान्छे मरेको छ, ठिक छ, एकदम गलत गर्ने मान्छे छुट्नु हुँदैन, एक एकलाई जेल हालिनुपर्छ। तर त्यो थुनिनुमा के जेन्जी मात्र थुनिनु पर्ने हो? 1100 भन्दा माथि जेन्जीहरू आज छन् के, निर्दोष मान्छेहरू। हामीले राम्रोसँग सङ्गत गरेको मेरो साथीभाइहरू आज यो सुन्धाराको कारागारमा छन् के, बिचरा त्यो भिडियोमा देखेको भरमा। तर गोली हान्ने मान्छे कहाँ छ आज? खोइ गोली हामीलाई 78जना मान्छे त मारेको हो नि, 76जना मान्छे त मरेको हो नि त, नखु कारागार पनि त फोडेको हो नि त, सिंहदरबार पनि जलेको हो नि त, सबै त्यो जेन्जीले गलत गरेको होला त, सबैजना हो त, गोली जेन्जीले चलायो त
जेनजी आन्दोलनमा त माननीयहरू पनि देखेका थिए हिजोको दिनमा, उहाँहरूलाई त देखेका थिए त, तोसीमा कार्की देखिएका थियो।
के होला नि? त्यो त साँच्चीकै छानबिन हुनु पऱ्यो नि त, साँच्चीकै छान हुनु पऱ्यो नि। देशको लागि परिवर्तनको लागि युवा सडकमा आएर लड्नु पर्ने। गल्ती गरेको छ हाल के, मैले गल्ती गरेको छ मलाई पनि नछोड, कसैले पनि नछोड, इन्द्र बाबु चन्द्र आए पनि नछोड। देशको लागि राष्ट्रघात गर्छ यहाँ, देशलाई कानुन मिचेर कसैले केही गर्छ भने हाल, भयोभरको सबलाई हाल। तर त्यो त 1135जना मान्छेलाई त्यहाँ लगेर थुन्दै गर्दाखेरि त हामीलाई गोली हान्ने, मेरो दाजुभाइहरू मार्नेलाई पनि त जेल हाल्नु पऱ्यो नि त, मैले पनि त देख्न पाउनु पऱ्यो नि त, कसले हान्यो गोली, किन हान्यो गोली, त्यसको नि होला नि त, जनता मार्न पाइन्छ।
पछिल्लो समय अहिले किशोर श्रेष्ठको न्युज हेर्नुभयो तपाईँले, त्यो फुटेज हेर्नुभयो, के त्यस विषयमा के लाग्छ तपाईँलाई?
हेरेको थिएँ। यो चाहिँ दुई पक्षको यो हानाहान चाहिँ यिनीहरूको राजनीति चलखेल हो होइन। एउटालाई फाल्नु पऱ्यो, अर्को अर्को माथि पुग्नु परेको छ। यिनीहरू आफै आफै जुधेर के, नेपाली आफै जुधे, आफै आफै जुधेर यो देश ध्वंस बनाउँछ क्या यिनीहरूले, बनाउने नै यो। यिनीहरू सबलाई फालेर यो पार्टी सार्टी सब बनाएर, सब निर्दलीय बनाएर एउटा मात्र तन्त्रको शासन जबसम्म नेपालमा आउँदैन तबसम्म देशै बन्दैन।
ठिक छ, अब यो संविधान संशोधनको बहस पनि चलिरहेछ, तपाईँको सुझाव के छ सरकारलाई?
अब सरकारले संविधान संशोधन गर्दै गर्दाखेरि चाहिँ मेरो दुइटै सुझाव छ होइन, दुइटै सुझाव। यो राष्ट्रलाई पहिला सुरु एकतामा बनाउनुपर्छ। यो एकताको प्रतीक भने राज संस्था हो, त्यो पुनर्स्थापना गर्नुपर्छ। जसरी हुन्छ त्यो चाहिँ छुटाउन नआउने कुरा हो र सरकार त्यो लाइनमा कतै कतै छ कि भन्ने पनि महसुस मैले गरिरहेको छु। र अर्को कुरा भने चाहिँ यो देश भने गौतम बुद्ध, सीता माता, बुद्ध होइन, हाम्रो त यहाँ त 33 कोटी देवता त यहाँ जन्मेको छन् नि त। कति देवताहरू त हाम्रो सीता माता त यहाँ हाम्रो जनकपुरकी छोरी होइन, गौतम बुद्ध हाम्रो लुम्बिनीको छोरा होइन, होइन, गुरु गोरखनाथ गोर्खामा प्रकट भएको होइन। त्यस्तो देशलाई चाहिँ अर्काको देशको लैलैमा लागेर होइन, गणतन्त्र भएको अरू मुलुकमा गणतन्त्र त फेलै भइसक्यो संसारभर, यो यहाँ मात्र नेपाल मात्र होइन अन्य मुलुकमा पनि फेल भएको छ। त्यहाँको देखासिकी गरेर धर्मनिरपेक्ष बनाउने होइन कि। यो देशमा भगवान् जन्मेको देश हो, यो तपोभूमि हो, राष्ट्रभूमि, हिन्दू बुद्ध किराँत सहितको धर्म अधिराज्य चाहिँ कायम राख्नुपर्छ यो देशलाई।
बाँदरको कुरा गर्दा बाँदर मार्नुपर्छ कि बन्ध्याकरण गर्नुपर्छ?
बाँदर मार्ने भन्दा नि बन्ध्याकरण गर्ने हो क्या।
तपाईँले म आफै पनि बाँदरबाट पीडित हो भन्नुभयो अघि, त्यही भएर मैले यो प्रश्न गरेँ।
बाँदर मार्न चाहिँ किन मार्नु जनावर होइन, मार्नलाई त अलिकति पापै लाग्छ होइन बिचरा।
आज मात्रै संसदीय पार्टीको एउटा सांसदले अब हतियार दिनुपर्छ किसानहरूलाई भन्ने कुरा राखेका छन्।
अब बाँदरले मान्छे मार्ला जस्तो भइसकेको छ हेर्नु है। अब बाँदर मार्न पर्छ भनौँ भने फेरि हाम्रो दुईजना सांसदले बाँदर मार्नु पर्यो, यो चाहिँ हनन भयो के के भनेर केस हाल्ने भन्ने डर होइन। मार्न हुँदैन भन्यो भने अब त्यो बन्दीकरण, बाँदरलाई बन्दीकरण गर्न सकिन्छ, त्यसलाई कहाँ समाउने, कसरी समाउने? रुखको टुप्पा टुप्पामा गएर त्यसलाई समातेर त्यसको आलु काटुन्जेल चाहिँ कसरी सकिन्छ? सकिन्छ र सकिँदैन क्या, असम्भव कुरा छ। अब के गर्ने?
ठिक छ, बाँदर कसरी नियन्त्रण गर्ने त?
अब के गर्ने? बन्दुक पड्काउने भन्दा अरू उपाय चाहिँ छैन। कि किसानलाई पड्काउनु पऱ्यो, कि किसान मार्नु पऱ्यो, कि बाँदर लगाउनु पऱ्यो, त्यो त कसरी के हुन्छ, यसको सिस्टम के के छ त्यो त हेर्नु पऱ्यो नि त। अहिले पहिला पहिला त गुलिली देखाएपछि बाँदर सात कोस पर भएको थियो कि अहिले गुलिली देखायो भने मान्छे कुट्न आउँछ उल्टो बाँदरले। बिचरा अस्ति भर एउटा मकै बारीमा मकै कुरेर बसिरहेको महिलालाई बाँदरले कुटेर टोकेर घाइते बनाएको, त्यो तपाईँले न्युज सुन्नु भएको छैन? बाँदरले मान्छे कुट्न मिल्छ, बाँदरले मान्छे मार्न मिल्छ भने चाहिँ मान्छे चाहिँ बाँदर मार्न मिल्दैन। किन चाहियो धेरै बाँदर? थोरै भए भइहाल्यो नि। राउटेहरूले खाँदा चाहिँ केही पनि नहुने, अनि त्यहाँबाट यहाँ किसानले खान नपाउनु ताले पुरै अन्न बाली नाश गर्दाखेरि चाहिँ त्यो बाँदर लहर्दाखेरि मार्नुपर्छ भन्दाखेरि चाहिँ के के पाप हुन्छ? हुँदैन, पाप हुँदैन
मान्य ध्रुव राईले हाम्रो प्रधानमन्त्री बोल्न पनि बोल्दैनन्, बरु अब बाँदर पनि मार्न नपाइने भने बाँदरलाई प्रधानमन्त्री बनाइदिउँ भन्नुभएको छ क्या।
होइन। त्यस्तो हेपेर चाहिँ भन्नु मिल्दैन। प्रधानमन्त्री भने देश चलाउनेलाई त्यस्तो हेप्न चाहिँ मिल्दैन, बाँदरसँग तुलना गर्न चाहिँ हुँदैन। अब प्रधानमन्त्री किन बोल्दैनन् भन्ने कुरा ऊ पहिला पनि बोलेको कुरा होइन कि। महानगरपालिकामा त नबोले मान्छे अहिले त देशमा हुँदाखेरि त झन् कहाँ बोल्छन् भने एउटा स्थानीय सरकारमा नहुँदाखेरि नबोलेको मान्छे हो। तर नबोलुन् केही फरक पर्दैन कि, नबोलुन्, तर गर्नुपर्ने काम चाहिँ गर्नु पऱ्यो क्या।
गणतन्त्र दिवसमा पनि नबोल्ने रे अब त।
हामीलाई काम चाहिएको हो कि, प्रधानमन्त्रीको आवाज चाहिएको छैन क्या होइन। प्रधानमन्त्रीको हामीलाई काम चाहिएको छ, त्यो उहाँले काम गर्नुहुन्छ भने त हामीले समर्थन गर्छौँ।
तर अहिलेसम्म केही गरिरहनु भयो होला कि के नगर्नु भयो होला कि मैले त देखाएको छैन। अब केही न केही बाधा भयो होला। यो मलाई लाग्छ प्रधानमन्त्रीले पक्कै पनि यो व्यवस्था बाधा भइरहेको छ। उहाँले विभिन्न कुराहरू ल्याइरहनु भएको छ, कहिले अध्यादेश लिएर जानुहुन्छ, राष्ट्रपतिले फिर्ता गराइदिन्छ, कतिपय कुराहरू त अदालतले यो नगर्नु भनेर उहाँलाई रोकिरहेको छ। यो व्यवस्थाले नै उहाँलाई अप्ठ्यारो बनाइरहेको छ कि हिजोको दिनमा यही संविधान मानेर हामी अगाडि बढ्छौँ, यही संविधान मान्नुपर्छ, यो उत्कृष्ट संविधान भन्नुभएको थियो उहाँले हामीसँग भेट्दाखेरि। अहिले उहाँलाई यही संविधान चाहिँ घाँडो भइरहेको कि जस्तो चाहिँ महसुस मैले गरिरहेको छु। पक्कै पनि उहाँले बुझ्नु भएको छ यो व्यवस्थामा नेपाली जनता कहिले पनि सुख शान्ति समृद्धिको बाटोमा टेक्न सक्दैन, त्यो बाटोमा हामीले लान पनि सक्दैनौँ। भोलि राजनीतिमा एक छत्र राज हुँदैन। अहिले मान्छेले व्यक्ति भन्दा नि व्यक्तिको काम हेर्छ, नेतृत्व भन्दा नि नेतृत्वको काम हेर्छ। भोलि हामीले त्यो भनेको जति काम गर्न सकेनौँ, जुन जनताले आश गरेको छ नि, पहिलाको भन्दा जनताले अहिले धेरै आश गरेको छ कि पहिलाकोले भन्दा धेरै नै, त्यो आश हामीले पुरा गर्न सकेनौँ भने त्यो जनताले भोलिको दिनमा फेरि नओर्ल्यालान् भन्ने सकिँदैन। त्यो त अहिलेको प्रधानमन्त्रीलाई पक्कै पनि थाहा छ। त्यही भएर उहाँले जसरी हुन्छ बेच दिन खोज्नुहुन्छ, तर यो व्यवस्थाले कतै न कतै चाहिँ पक्कै पनि रोक्छ। उहाँले अब त्यो एउटै उपाय छ होइन, यो राष्ट्रपति संस्था फालेर उहाँ चाहिँ शिरमा राजा राखेर फेदमा आफू बसेर जनतालाई टक्क जनता काम गर्ने पक्षमा उहाँ हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँले यो बाटो अप्नाउनु भयो भने उहाँ सफल, अप्नाउनु भएन भने सक्यो।
हर्क साम्पाङको हिजो एउटा भिडियो भाइरल भइरहेछ, चमेली यता आऊ भनेर भनेको विषय होइन, त्यो भिडियो तपाईँले हेर्नुभयो कि भएन? हेर्नुभयो भने के छ धारणा?
मैले हर्क साम्पाङको धेरै भयो भिडियो नहेरेको होइन। हर्क साम्पाङ एकजना राम्रो मान्छे हो होइन, तर उहाँको दायाँ बायाँको मान्छेहरू छ नि, एनएमओ अनि अरू अरू त्यस्ता त्यस्ता मान्छेहरू चाहिँ धेरै नराम्रा मान्छेहरू छन् कि प्रायः जस्तो क्रिस्चियनिटीहरू बढाउने फैलाउने खालको होइन, त्यस्तोबाट होली वाइन खाएको मान्छेहरू, होली वाइन खान खोज्ने टाइपका मान्छेहरू धेरै छन्। उहाँले देशको लागि, देशको हितको लागि काम गर्नुभएको छ, श्रमदान भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ।
होली वाइन त धेरै पहिलाको काण्ड हो नि
तर एउटा हर्क साम्पाङले होइन श्रमदान भनेर जब सुरु गर्नुभयो नि, योभन्दा हामीले 5 कक्षामा पढ्दाखेरि होइन, हामीले मेरो गाउँको स्कुल होइन, हामीले श्रमदानै गरेर बनाएको हो कि 4 ढलानको स्कुल होइन। तर उहाँको विपक्षमा उहाँले जुन भूमिका निर्वाह गर्नुपर्छ निभाइरहनु भएको छ, तर धेरै नै अति नै गर्नु भएन कि खालि प्रधानमन्त्री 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 भन्नु, आफ्नो क्षेत्रमा गएर काम गर्नुहोस् न, सुई सुई लाएर भइहाल्यो नि।
हर्क साम्पाङले विरोध मात्र गरे,
धेरै विरोध गर्ने कि बोल्न त ठिक हो कि प्रतिपक्ष बोल्नुपर्छ, उहाँले राम्रो गरिरहनु भएको छ, तर अति नै बोल्नु त राम्रो हुँदैन नि। सरकारले कतिपय काम त राम्रो त गरेको छ नि। यो सरकार आएदेखिबाट पहिला जस्तो भ्रष्टाचार व्यतिथि एउटा हुन्छ भन्ने डर त हुँदैन। अरू गलत काम धेरै होइन, आफ्नो पक्षमा पार्टीको आस्थाले होइन, हुन त अहिलेको काण्डै काण्ड भएको मान्छे हो नि, कोही के काण्ड कोही भुँडी बोक्ने काण्डहरू छन्, तर पहिला जस्तो लुट्दैनन् भन्ने एउटा आश त छ नि त
हर्क साम्पाङले विरोध गरिरहेछन्, सरकार बलियोको लागि भनिरहेछन् कतिले।
होइन। ठिकै छ, अब हर्क साम्पाङले विरोध गर्दैमा सरकार बलियो हुने अनि समर्थन गर्दैमा कमजोर हुने त होइन होला नि त, समर्थन गऱ्यो भने चाहिँ बलियो हुने होला नि त। तर ठिक छ, उहाँले गर्नुभएको काम मलाई जुन यो हुन्छ नि, उहाँले गर्नुभएको यो के भन्छ, यो सहयोग गर्ने कामहरू हुन्छ नि, कामहरू आफ्नो माटोमा जाने, माटोमा खेल्ने, यो कामहरू चाहिँ मलाई एकदम मनपर्छ होइन। यो श्रम गर्ने काम चाहिँ उहाँको एकदम मनपर्छ। ठिक छ
ठिक छ, आज मात्रै हर्क साम्पाङले सार्वजनिक कार्यक्रममा हर्क साम्पाङको फोटो राख्नु भनेर हर्क साम्पाङले निर्देशन दिएका छन्।
होइन, उहाँहरूको धेरै आइरहेको छ होइन, यो यिनीहरूको यो रासोपा र माटोको अहिले चलिरहेछ, कुस्ती परिरहेछ होइन।
हरेक पार्टीमा
म हेरिरहेको छु, एउटाले एउटालाई क्युआर भन्दो रहेछ, एउटाले एउटालाई क्युआर भन्दो रहेछ होइन।
होइन। तपाईँले प्रश्न बुझ्नु भएन जस्तो छ, तपाईँले प्रश्न बुझ्नु भएन जस्तो। हर्क साम्पाङको अब पार्टीले चाहिँ हरेक कार्यक्रममा हर्क साम्पाङको फोटो राख्नुपर्ने रे क्या भन्ने।
अनि उहाँको त यो त अहिलेदेखिबाट चलेको त, योभन्दा अगाडि चलेन। उहाँको त शालिगै पनि बनाएको छ होइन र, होइन शालिगै बनाएको, जिउँदो मान्छेको शालिग बनाउनु त हाम्रोमा त अलिक मिल्दैन जस्तो लाग्छ हाम्रो कल्चर अनुसार चाहिँ होइन। मान्छे शालिग त अलिकति बनाउनु हुँदैन, उहाँको यो त पहिल्यैदेखिबाट हो नि, जहाँ पनि उहाँले लाउनुहुन्छ। यहाँ हर्क साम्पाङको आफ्नो फोटो हुन्छ नि, यो पपुल्यारिटीको लागि गर्नुहुन्छ।
हर्क साम्पाङ व्यक्तिवादी बन्न खोज्यो अब।
यो वाद हर्कवाद रे भनेपछि कुरै सकियो भने हामी वाद नमान्ने मान्छेलाई हर्कवाद रे, के हो यो वाद भने चाहिँ? यहाँ वादै वादले गर्दाखेरि देश बिग्रेर यत्रो खतम भइसक्यो होइन। माओवाद, लेनिनवाद, मार्क्सवाद मान्दा मान्दा देश यस्तो सिद्धिसक्यो। उहाँ अहिले फेरि अर्को हर्कवाद भएर आउनु भएको छ होइन। ठिक छ, उहाँले पनि पक्कै बुझ्नुहुन्छ देश र जनता कुन स्टेपमा खोजिरहेको छ, कति द्रुत गतिमा विकास चाहिरहेको छ भनेर उहाँले पक्कै पनि बुझ्नुहुन्छ होला। लाग्छ मलाई उहाँले राम्रै गर्नुहुन्छ होला। अब सुधार्दै बिग्रेका कुराहरू जनताको सल्लाह सुझावहरूलाई चाहिँ मान्दै अगाडि बढ्नुहुन्छ होला। उहाँले राम्रै मान्छे लाग्छ मलाई।
हस्, thank you.
हस्, thank you.
तपाईँले एउटा प्रश्न है, अहिले मण्डला थिएटर जस्तै एउटा एक थिएटर भन्ने छ जहाँ चाहिँ लुसिफर राइजिङ भन्ने एउटा नाटक चलिराखेको थियो होइन। त्यो चाहिँ सुकुम्बासी बस्तीमा बसेको एउटा पिक्चरलाई देखाएर त्यो लुसिफर राइजिङ भन्ने नाटक प्रदर्शन भइराखेको थियो। सरकारको दबाबको कारणले त्यो बन्द भएको भन्ने छ। त्यो विषयमा अब चर्चित कलाकारहरूले पनि बोलिराखेका छन् होइन। तपाईँलाई थाहा छ कि छैन यो विषयमा? थाहा छ भने के छ धारणा?
होइन, मैले यो सुन्न चाहिँ सुनेकै विषय हो, यो सरकारले बन्द गर्यो भन्ने कुरा सुनेको विषय हो। अब यो के छ, यथावत कतिको चाहिने हो, आवश्यकता के छ होइन, अब यसको लागि चाहिँ हामीले भन्दा नि धेरै अध्ययन भएको होइन, यो बारेमा साँच्चीकै थाहा भएको मान्छेहरूले जे कुरा गर्नुभएको छ सरकारले मानेर अगाडि बढ्नुपर्छ। सल्लाह सुझाव दिइरहनु भयो होला नि त सरकारलाई होइन, त्यही फिल्डमा काम गर्ने मान्छेले यो राम्रो हो, यो गर्न हुँदैन भन्यो भने त सरकारले त्यो मान्नुपर्छ होइन। यदि यो गलतै छ बन्द गर्नुपर्छ भन्ने स्थिति आयो भने त अब त्यो त भइरहेछ। राम्रो कामलाई राम्रो गर्नुपर्छ, नराम्रो कामलाई नराम्रो गर्नुपर्छ
हर्क साम्पाङ प्रधानमन्त्रीलाई लुसिफर भनेर ट्याग लगाइयो, त्यो गलत हो भन्ने विषयलाई लिएर चाहिँ त्यसलाई बन्द गरियो भन्ने छ।
होइन। साँच्ची कुरा भन्दाखेरि होइन, प्रधानमन्त्री मलाई लाग्छ त्यस्तो लुसिफर उसिफर त्यस्तो हो जस्तो लाग्दैन मलाई, एकदम राष्ट्रवादी जस्तो लाग्छ। तर उहाँ अलि घमण्डी टाइपको धेरै भयो कि जस्तो फिल चाहिँ लाग्छ। उहाँले त्यस चाहिँ उहाँलाई पनि बनाउनु पक्कै पनि मन छ, उहाँले पनि त देख्नु भएको छ नि त पीडा होइन, पक्कै त्यो कुरामा त होला। तर त्यो अलिकति दायाँको लासे बासे अनि एक दुईवटा त्यो सांसदहरू चाहिँ अलिक विरक्त लाग्यो होइन। अब हेर्दै जाउँ, 100 दिन हुनै लाग्दैछ होइन, 100 दिनको बाचापत्र हामीले पढिरहेको छौँ, 100 दिन कुरौँ, 100 दिनपछि उहाँहरूले गरेको राम्रो कामहरू पनि त आउला, नराम्रो कामहरू पनि त जनताले पक्कै पनि दर्शाइरहेको छन् होइन। अहिले चाहिँ वाद विवाद नभनिकन अहिले तत्कालै एउटा गृह मन्त्रालय फुल गरेर होइन, फुलफिट गरेर जनताको हितमा सरकार अगाडि काम गर्नलाई अगाडि बढोस्, हाम्रो फुल सपोर्ट छ। र सर्वप्रथम सबैभन्दा धेरै कुरा है उठाउनै पर्ने कुरा, घाइतेलाई चाहिँ यो सरकारले बिर्सेकै छ है, घाइते र शहीद परिवारलाई चाहिँ बिर्सेकै छ है। बिन्ती छ, यो चाहिँ नबिर्सिनु, कमसेकम घाइतेलाई उपचार गरेर सध्य त बनाइदिनुहोस् यार, कमसेकम औषधि त घाइतेले किन्न नपरोस्, घाइतेलाई औषधि त कमसेकम गरिदिनुहोस् यार, त्यति चाहिँ गरिदिनु। सरकारलाई मेरो बिन्ती यही हो। त्यही भएर म किन चिच्याउँछु भन्दाखेरि घाइते उहाँ औषधि खानु नपाएर औषधि किन्न नसकेर तडपिरहेको छ, अनि यहाँ ए सरकारले गरिरहेछ भनेर उफ्रिरहेको छ, गरेको छैन त्यो हामीलाई थाहा छ नि, हामीले त देखाएको छैनौँ र गरेलाई त गरे भनिरहेको छौँ नि, तर नगरेको कुरालाई त गरे छैन भन्नु पऱ्यो नि त। घाइतेलाई चाहिँ नबिर्सिनु, त्यही हो। जय देश।
हस्, धन्यवाद।